Hello everyone, so आज चाहिँ day 9 of 100 day challenge. So आज चाहिँ म अलि ढिलो नै निस्केको छु, किन भन्दा मेरो यो खुट्टामा त्यो फोका आएको छ, त्यो हिँडेर होला, त्यसले गर्दाखेरि पनि मलाई हिँड्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भइरहेको छ। तर पनि म बिस्तारै हिँडिरहेको छु, चाहिँ बिस्तारै बिस्तारै नै हिँड्छु। यसले धेरै दुःख दिएन भने त ठिकै छ, दुःख दियो भने चाहिँ अनि म फेरि back to home. So day 9 आज स्टार्ट गरौँ है त अब। सो आज चाहिँ म घर जस्तो लाग्छ कृष्ण मन्दिरतिर जान्छु होला, धेरै लामो बाटो हिँड्दैन, short and sweet. Hello, यो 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 के छ, ठिक छ? You good morning today, how are you?
Good morning. एकदम फाइन। अनि तिम्रो के छ पुस्सु?
एकदम ठिक।
ल अब मर्निङ वाक होइन, स्टार्ट होइन त?
यस, जतिखेर उठ्यो त्यतिखेर मर्निङ स्टार्ट हुन्छ। भाइ गयो त?
ल बाई।
ल म चाहिँ अब यता कृष्ण मन्दिरतिर पुगेर आउँछु अहिले चाहिँ। ल बाई दिदी। सो बिहान बिहानको morning start with good morning. अहिले चाहिँ अब यताबाट हिँड्दै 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 गएर त्यो आज चाहिँ मेरो प्लान चाहिँ खास गरेर अलि टाढै पुग्नु थियो, अलि लङ हिँड्नु थियो, तर मेरो खुट्टामा चाहिँ एउटा सानो फोका जस्तो आएर मलाई हिँड्न चाहिँ अलिक अप्ठ्यारो भएको भएर म नहिँडेको अलिक टाढो चाहिँ। सो अहिले जति हिँड्न सक्छु, यानि कि हिँड्न त सकिन्छ नसकिने है, तर त्यो खुट्टाले अप्ठ्यारो पाऱ्यो भने चाहिँ किन बेकार खुट्टालाई अप्ठ्यारो पारी पारी हिँड्नु भनेर मात्रै हो। सो यहाँबाट अलिक सर्ट डिस्टेन्स भनेको उनी छ, कृष्ण मन्दिर नै छ। सो यहाँबाट कृष्ण मन्दिर पुग्छु, त्यहाँ एकछिन घुम्छु, अनि फेरि खुट्टाको स्थिति हेर्छु, दुखिया छ भने फर्किन्छु, दुखिया छैन भने अलिकति अझ एक्सटेन्ड गर्छु हिँडाइ, अनि त्यसपछि ब्याक टु होम। अहिले चाहिँ जम्मू डाँडा चोक आइपुग्नु पुग्न लाग्यो। अब यहाँबाट कृष्ण मन्दिर चाहिँ एकैछिनमा पुगिन्छ, तर बिचमा हल्का उकालो छ बाटो, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। Not so bad अहिलेको लागि चाहिँ, खुट्टा दुखेको त्यस्तो फिल चाहिँ भएको छैन। होप सो यो खुट्टा चाहिँ त्यो फोका चाहिँ नदुखोस्, खुट्टाभन्दा पनि खुट्टा दुखे त रेस्ट गरेपछि निको हुन्छ, त्यो फोका नै भएर फुट्यो भने चाहिँ तनाव हुन्छ नि त। त्यही भएर बरु खुट्टा दुखोस् फोका नदुखोस् भन्दै अगाडि बढ्ने क्रममा हजुरहरूलाई कस्तो लागिरहेछ यो भिडियोहरू प्रतिक्रिया दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब एज वेल। हिजोको बेलुकाको खत्रै पानी परेको थियो, आज बिहान पनि पानी कन्टिन्यू नै होला भनेको, पानी चाहिँ भएन। एक्कासी फेरि अघिसम्म चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भएको थियो, बादल चाहिँ लागेको थियो, तर अहिले चाहिँ जस आकाश पनि खुलिसक्यो, हल्का फुल्का बादल चाहिँ देख्न सकिन्छ, त्यो बाहेक अब त्यस्तो चाहिँ छैन। सो यताबाट हेर्ने हो भने ठ्याक्कै खोलापारीबाट कृष्ण मन्दिरको बाटो सुरु भयो, अनि यतापट्टिबाट यस्तो हेर्दै गयो भने अहिले चाहिँ ठ्याक्क म जम्मू डाँडामै छु भने नि हुन्छ। यहाँबाट ठ्याक्कै पारीको बाटो नै भइहाल्यो, यो चाहिँ जम्मू डाँडा भइहाल्यो।
हिजोको त्यसले गर्दाखेरि पानीको बहाव चाहिँ जस राम्रै भएको छ अहिले चाहिँ, हल्का पनि देखिएको छ पानीको बहाव। यिनीहरू खुलै सुकिसकेको थियो। यो चाहिँ के हो, सरसफाइ अभियानको उसको जस्तो छ, भोलिन्टियर्सहरू। यो चाहिँ अब सुधाकृष्णबाट मन्दिर जाने बाटो भइहाल्यो। लास्ट टाइम लभ डाँडाको भ्लगमा पनि देखिएको बाटो चाहिँ यही नै हो। अनि चाहिँ अलिकति अगाडि गएपछि एउटा बाटो छुट्टिन्छ, माथितिर डाँडा चढ्नेपट्टि गएपछि कृष्ण मन्दिर, सिधै गए बालुखानी। यो एरिया पुरै खाली थियो, अहिले सबैतिर घरै घर भइसक्यो। तपाईँ अलिकति खाली भएको एरिया चाहिँ बाँकी थियो। बाटो हेर्दै गर्दा क्रममा कृष्ण मन्दिर पनि आइपुग्न पुग्न लाग्यो। अबको एक मिनट जस्तोमा कृष्ण मन्दिर जाने, एक मिनट नै होइन, विदिन अ सेकेन्ड कृष्ण मन्दिर जाने उकालो आइपुग्छ। अनि त्यहाँबाट हेर्दा होइन हल्का उकालो छ, अस्ति नै अलिक स्टिफ नै उकालो थियो, अहिले त्यो पनि काटिसकेको रहेछ डाँडा पनि। यहाँबाट चाहिँ सुरु भइसक्यो, हल्का फुल्का उकालो छ। As you can see, so यो उकालो हेऱ्यो भने चाहिँ ऊ भइहाल्यो। यसकै साइडमा रहेको यहाँ चाहिँ बालुवा खाने एरिया। अस्ति चाहिँ हामी चढेको डाँडाहरू थियो, यहाँ अगाडिको डाँडाहरू हो। मन्दिरको एक राउन्ड परिक्रमा चाहिँ गरिसक्यो। So as you can see behind me मन्दिरको चाहिँ होइन। अब यहाँपट्टिबाट म अब हिँड्दै हिँड्दै गएर यतापट्टिबाट खै खुट्टाको स्थिति कस्तो छ भनेर आफैले भन्नै सकिरहेको छुइनँ म। दुख्यो भने दुखेको त छैन, तर एउटा मनमा डर चाहिँ बसिरहेको छ कि दुख्ला कि दुख्ला कि भन्ने खालको डर चाहिँ बसिरहेको छ। त्यसले गर्दाखेरि हिँड्नु नै खोजिरहेको छुइनँ म। नेभरदलेस तर अब यहाँपट्टिबाट गोठाटार हाइट बाहिरपट्टि अलिकति पर्छ, त्यहाँनिर जान्छु। अनि as you can see the scenic views from here. यतापट्टिबाट हेर्ने भने सबै डाँडा नै डाँडा देखिने। अलिकति ओपन वेदर भएको बेलामा चाहिँ त्यहाँबाट माउन्टेन रेन्जहरू पनि देखिन्छ, त्यसमा चाहिँ हिमालयन रेन्जहरू। अब त्यसको लागि चाहिँ अहिले वेदर ओपन भएको बेला आउनुपर्ने हुन्छ। अहिले चाहिँ म स्टेप्स झर्ने क्रममा मन्दिरपट्टि तल फर्किँदैछु। म क्यामेरामा हेरेको छुइनँ, मलाई स्टेप्स हेर्नु छ। That's the reason म टाउको तल भएर होला। सो अहिले उक्लिनु पऱ्यो है। सो अहिले तल आइपुगिसकेँ मन्दिरको तलपट्टि। अहिले नै यो फर्याङ चढ्नु पऱ्यो भने सर फर्फा गरेर चढिन्थ्यो, तर फेरि एकैछिनमा झऱ्यो। सो आज ढिलो हिँडेको कारणले गर्दा पनि घाम पनि एकदम चर्किन सकेको छ।
यतापट्टिबाट चाहिँ ठ्याक्क लगाएर एन्टी लाइट पर्न सक्छ। सो यस खालको एङ्गल आउन सक्छ यो चाहिँ। अब यो चाहिँ कृष्ण मन्दिरको प्राङ्गण एरिया भइहाल्यो। तलपट्टि बिल्डिङहरू पनि कृष्ण मन्दिरकै जस्तो लागिरहेछ, माथि कृष्ण मन्दिरकै भइ नै हाल्यो। सो अहिले चाहिँ ठ्याक्क लगाएर कृष्ण मन्दिरकै ए ठ्याक्कै लेभल त्यही लेभलमा छु। यहाँबाट हेर्ने हो भने चाहिँ यसो छ ल। सो यो पनि गोष्ठा राइट एरिया हो भने चाहिँ यहाँ पनि वाटर पार्क रहेछ नि त, तर यस्तो गर्नु पनि सञ्चालनमा छैन के हो। सो यताबाट हेर्ने हो भने चाहिँ चट्ट लगाएर सबैतिर देखिन्छ। आज घाम पनि कस्तो के लागिरहेछ बुझ्न सकि नै रहेको छैन। भरे एकैचोटि चर्केर आउँछ, गए एकैचोटि डिम भएर जान्छ। तर पनि म हिँड्ने कार्यक्रम जारी नै छ, हिँडिरहेको छु। म धेरै लामो बाटो त हिँड्दिनँ, अब यतापट्टि अब तल तल निस्किन्छु, खोलापट्टिबाट खोलाको वारीको बाटोपट्टिबाट फेरि अघि न कृष्ण मन्दिर निस्केको बाटोको त्यो पुल जमुना डाँडा पुल निस्किन्छ त्यहाँबाट फेरि, अनि फेरि जमुना डाँडा पारी जान्छु। अनि त्यहाँपट्टिबाट फेरि पहेँलो पुल, त्यहाँबाट फेरि पहेँलो पुल आउँछु। अनि फेरि पहेँलो पुलपट्टिबाट ब्याक टु होम गर्छु भन्ने सोचिरहेको छु। ओके, सो आज मैले प्लान नै गरेको म धेरै हिँड्दिनँ नै भनेर, आज भोलि गाह्रो हुन्छ फेरि, नत्र खुट्टाको त्यो फोका नि अलिकति त्यसलाई स्ट्रेस भएर ठुलो भइदियो भने चाहिँ आफैलाई गाह्रो हुन्छ। सो त्यही भएर बरु म त्यो फोकालाई स्ट्रेस दिन्न, म आफै सुई सुई हिँड्छु, धेरै हिँड्दिनँ भनेर बसिरहेको। अब यहाँनिरको चाहिँ सबसे स्टिफेस्ट उकालो र ओह्रालो एरियाको। सो हिँड्दै गएको क्रममा फेरि अघि नै जहाँ पुग्नु लागेको थिएँ त्यहीँ जम्बु डाँडाको पुलमा अबको केही क्षणमा पुग्दछु। आज जसमा मलाई खोला सरसफाइ अभियान पनि छ जस्तो लागिरहेको छ त्यहाँनिर। मान्छेहरूको अलिकति भिडभाड पनि छ, हेरौँ त्यहाँ गएपछि के हुन्छ थाहा हुन्छ त्यो पनि। सो मैले चाहिँ अहिले टक्क लगाएर आफूले वाक गरेको स्टेप्सहरू कति भयो के भयो त्यो चाहिँ at the end of the video हालिदिइरहेको छु, हजुरहरू चेकआउट गर्नु। मेरो टोटल डेली स्टेप्स कति भएको छ के भएको छ अनि त्यसमा अब हजुरहरूलाई के थप्नु मन छ भने भन्नु। अब त्यसमा भने मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ यसलाई, हजुरहरूले भनेको कुरामा म गर्न सक्ने खालको छु, त्यस्तो देखेको छु भने obviously I'm gonna try that. So एकचोटि हेर्नु होला, मलाई प्रतिक्रिया दिनु होला त्यसको लागि। सो हो आज खोला यो उसको सरसफाइ अभियान हो, भोलिन्टियर्सहरू I think स्कुलको बच्चाहरू पनि लगाएको जस्तो लागिरहेको छ। यहाँ भोलिन्टियर्सहरू चाहिँ छन्, उनीहरू चाहिँ चट्ट लगाएर ग्लोभ्स लगाएर अनि फेरि यो चाहिँ आजको चाहिँ नगरपालिका र यहीँनिरको वडावासीहरूको संलग्नतामा सरसफाइ अभियान चलिरहेको रहेछ।
मनोरम छ नि त आजको दृश्य। यो गर्दाखेरि पनि सरसफाइ भएर पनि रमाइलो राम्रो देखिन्छ। मौसमले पनि ठिक्कको छ, न गर्मीको छ न जाडो हुने खालको छ। हिँड्नको लागि एकदम उपयुक्त दिन। सो अघि भने जस्तै अघि टक्क लगाएर कनेक्ट हुने बाटो यहाँनिर ठ्याक्क आइपुग्छ, यही पुल भइहाल्यो। सो अब म यतातिरपट्टिबाट सरर लगाएर निस्केर यो बाटो नै अब फेरि पारीको बाटो देखाउँछु त्यसपछि। अनि पारीको बाटोको स्थिति कस्तो छ। सो अहिले त्यतापट्टि पारिपट्टिको बाटो वारी भनौँ न अहिलेको लागि चाहिँ वारीपट्टिको बाटो। अब यतापट्टिबाट पहेँलो पुल गएर अनि त्यहाँपट्टिबाट चाहिँ म घर जान्छु होला है। सो गाह्रो भएको भन्दा नि खुट्टा त्यस्तो दुख्या रहेछ होइन, तर त्यो फोकाले चाहिँ अलिअलि दुःख देला कि जस्तो लागिरहेछ। त्यही भएर आज चाहिँ अलिकति रेस्ट नै गर्छु होला। सो यहाँपट्टि एउटा यहाँ अगाडि छ पहेँलो पुल, अनि फेरि यहाँपट्टिबाट म सिधै घरतिर प्रस्थान। सो अघि नै हिँडेको बाटो हेर्ने हो भने चाहिँ ठ्याक्क लगाएर यहाँनिरको देखिन्छ, पारिपट्टिको यो बाटो हो। अहिले यतापट्टिबाट म ठ्याक्क लगाएर गगन मार्ग आउँदै अब घरतिर लाग्दछु। आज म धेरै नहिँडेको, आज खासै प्लान चाहिँ अलि धेरै नै हिँड्ने थियो, तर झन् धेरै हिँड्ने भनेको दिन चाहिँ आज अलि हिँड्नै सकिएन। केही छैन, फेरि अर्को दिन कन्टिन्यू गर्न सकिन्छ। मेन कुरो भनेको खुट्टा चाहिँ ठिक हुनु पऱ्यो, त्यही भएर है खुट्टा ठिक बनाउनको लागि प्रयासहरू फोकस। अहिले चाहिँ घर पुगिसकेँ, धेरै हिँड्दैन, तर पनि जस एकछिन हिँडेर पनि रमाइलो पनि भयो, फ्रेस पनि भइयो, फ्रेस हुन्छ पनि। अब अनि त्यसपछि फेरि कता निस्किन्छ के गरिन्छ त्यो अपडेट म गरि नै हाल्छु है त। मेरो बुढी। सो अब चाहिँ आज चाहिँ यसो बुढीसँग घुम्न हिँड्न लागिरहेको। बुढी चाहिँ खै के खोज्दै हो, अझ पनि रेडी भइसकेको छैन। म चाहिँ अघि नै रेडी भइसकेको मान्छे, अहिलेसम्म रेडी भएको छैन। यो केटी मान्छेलाई रेडी हुनलाई चाहिँ 2 घन्टा लाग्ने। अब बुढी रेडी भएन नि। सो आज चाहिँ हामी यता टोखातिर जाँदैछौँ। अनिखेरि अब बिच बाटोमा चाहिँ अडियो आउँदैन होला, भिडियो मात्र रेकर्ड गर्छु। भिडियो रेकर्ड गरेर भिडियो चाहिँ म पोस्ट अभियसली नै गरि नै हाल्छु। अनिखेरि बेला बेलामा चाहिँ म मात्र नभइकन मेरो बुढी पनि भ्लगमा चाहिँ समावेश भएर ऊ आफैले बोलिरहेको पनि हुनसक्छ है। बाई बाई छोरा। सो छोरीलाई र मम्मीलाई घरमा राखेर बुढी र म चाहिँ अब घुम्न गइरहेछौँ। गर्दै छोरा बुढी रेडी हो कि नै? रेडी हो नि? स्योर हो नि? अब त फेरि पुड्की देख्यो भन्ने अहिले फेरि यसरी माथिबाट गर्दाखेरि। बुढी कहाँसम्म यात्रा त हाम्रो?
म चाहिँ यता
यो लास्ट टाइम दोष दिनलाई चाहिँ बुढालाई दोष दिन चाहिँ कति रमाइलो लाग्छ क्या अरे।
यहाँ राख्छु ल अहिले, केही हुन्न नि।
उता गेटा त राख न। अब जर्नी चाहिँ बल्ल स्टार्ट हुन लाग्यो। अनि फेरि एकचोटि सबैजना माथि गएर आउनु पऱ्यो भन्ने लागिरहेको छ। मेबी अब निस्किन्छ म होला भन्ने आशा बसिरहेको छु। खै निस्किसकेको त छैन। बुढी भएन भइसक्यो, अब उसले नै समाउँछ यो क्यामेरा।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले घरबाट निस्क्यौँ है। हजुरहरूले देख्न सक्नुहुन्छ यता हामी चाहिँ आज जाँदैछौँ छोर। छोर भन्ने बित्तिकै हजुरलाई के को याद आउँछ? बाख्राको खोर त्यो त हुँदै होइन, झोर एकदमै रमणीय ठाउँ। हामी चाहिँ अहिले एकता जेम्स स्कुलनिर आइपुग्यौँ है। हाम्रो घरबाट निस्किने सानोवाला चोक भनौँ न। अब फेरि भ्लग बनाउनु थालेपछि पुरा पुरै गर्छ। के छ त गाइजहरू, आज हातमा मेरो फोन परेपछि त हजुरहरूले कहाँ चुप होला र बाटो मात्रै हेर्ने त कुरै भएन नि। यता यस्तो स्वर पनि सुन्नु पऱ्यो नि होइन, यता मेरो गफ सुन्नु पऱ्यो। हामी चाहिँ अहिले यता ठ्याक्कै क्लबमा आइपुग्यौँ। सबैजनाले हाम्रो भिडियोलाई हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। अझै यता अवस्थामा चाहिँ मेरो बुढो यता बाइक चलाइरहनु भएको। आज चाहिँ मौसम एकदमै राम्रो भइरहेको अहिलेसम्म। एकछिनपछि पानी पर्छ कि के गर्छ I don't know. So यता हामीले चाहिँ अलिकति सामान पनि बोकेर जाँदैछौँ है। ट्याङ। हामी चाहिँ यता बौद्ध पिपल बोर्ड आइपुग्यौँ लाग्यौँ है। हाम्रो घरबाट चाहिँ एकदम बौद्ध के भन्छ बुद्ध एकदमै नजिकै छ है। हामी आइरहेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। आज शनिबार भएको कारणले चाहिँ घुम्न आउने मान्छेको चाहिँ भिड नै छ है। Let's see गाइजहरू, म देखाउँदैछु है हजुरहरूलाई। थाहा छ मलाई मेरो बुढोले सबै काटिदिनुहुन्छ, त्यही भएर म बोलिराख्ने हो। बौद्ध पिपलबाट ठ्याक्कै आइपुग्यौँ है। आज चाहिँ बाटो उताभित्र चाहिँ घुम्न आउने मान्छेले जे होस् मेन रोड चाहिँ अलिकति खुला खुला जस्तै छ। मलाई यो डमी झुन्ड्या देख्दा नि अजिब लाग्छ हौ। हामी चाहिँ अब ठ्याक्कै बौद्धको गेटनेरि आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ। जय शिव शम्भु।
के बोले भाइ? अब के बोले?
यताबाट चाहिँ घरहरूले गर्दा एकदमै
शिवशम्भु बौद्ध आएर
ल देखेर अहिले चामेल पटिसक्यौँ है गाइजहरू। यस्तो छ आजको मौसम, वेदर, हावा लागिरहेछ। यता मेरो स्थिति यस्तो छ, टक्क लाएर यता पानी पऱ्यो भएर चाहिँ त्यो छारोहरू चाहिँ सबै उडाएर हरियाली भएको होइन त बुढो।
बुढी, यो पुलको नाम के अरे?
मलाई थाहा छैन भन्न ठान्नु क्या हो। आज चाहिँ वेदर एकदमै कालो, आज नि डह्रो पानी पर्छ बुढो।
हामी जुन जुन दिन टोखा जान्छ त्यो दिन चाहिँ स्योर पानी पर्छ जस्तो छ क्या।
आज नि असिना पानीले छुट्टिन्छ जस्तो लागिरह मलाई कता कता। अब let's see
नछिटो
नछुटोस्, हामीले भन्नु त्यही हो। त्यही पनि आजको माहौल हेर्दा त असिना पानी एकछिनमै छुटिहालिन्छ जस्तो लागिरह, भाइब आइरह। अहिले चाहिँ अलिअलि हल्का फुल्का घामहरू पनि लागिरह।
चिसो हावा आइरहेको छ नि अहिले।
चिसो चिसो छ मौसम। गीत गाउनु न, मेरो बिहेभन्दा अघि त खुब सिङ्गर जसरी गीत गाउनुहुन्थ्यो त डेटिङ जाँदाखेरि।
अनि त्यसरी फकाउनु पर्थ्यो, पट्याउनु पर्थ्यो, त्यही भएर पो गाइदियो त। अब अहिले त फकिसक्यो, पटिसक्यो, अब किन गाउने
कति बाबा सिङ्गर जसरी गीत गाउनुहुन्छ अहिले त। अह।
चाहिँ अहिले बुढाबुढी चक्रपथको जाममा छौँ। हजुरको अनुहारै देखिनँ यार मैले।
सो अहिले चाहिँ चक्रपथको जाममा ऊ होइन त
यस, कति टाइम छ? 66 सेकेन्ड छ।
के 60 सेकेन्ड्स, 1 मिनट बाँकी छ।
टुङटुङ केही बोल्नुहोस्।
हेलो, how are you? बिहानको वाकको कस्तो लाग्यो प्रतिक्रिया दिनु।
हाम्रो भिडियो हेरेर लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु। त्यहाँ साइडमा हेर्नु। आफै भन्नुहोस् मैले के के बोलिरहेको छु, मेरो बुढालाई हाल्नुहुन्न भनेर है। हाल्नुभयो भने म मेरो इन्टरनेसनल बेइज्जत नगराइदिनु होला। म एकदमै इज्जतिलो मान्छे हो है।
इन्टरनेसनल बेसत रे आज हेर बुढासँग हेर्दाखेरि
युट्युबमा हाल्नु, युट्युब भनेको इन्टरनेसनल हो। हेर्नु बुढो। अहिले ठ्याक्कै आइसक्यौँ टोखा रोड हाइटमा छौँ है अहिले चाहिँ। हजुरहरूले यताको नजारा देख्न सक्नुहुन्छ।
त्यो नजारा भने दृश्य भन न, दृश्य बुढी, नेपाली हौ हामी।
गाडी त चलिहाल्छ नि बुढो, लोकल बस हो, लोकल एरिया हो।
होइन त्यो भने यो गाडीहरूले चाहिँ क्या प्राइभेट गाडीहरूले चाहिँ क्या त्यस्तो नाक गाडीहरूले चाहिँ
प्राइभेट गाडी पनि चल्न त पऱ्यो नि।
चल्न त पऱ्यो, तर उनीहरू भनेको त्यस्तो
यता चाहिँ के भइरहेछ, सुटिङ भइरहेछ जस्तो छ है गाइजहरू।
अब यो के गरेको हो थाहा छैन होइन, ट्याप्प बिचमा रोकेको छ,
ला भन्दा है उनीहरूकै एरिया होला। अनि आज पनि हामीलाई डर पालेको झुक्ला जस्तो छ, यस्तो अँध्यारो भइसक्यो है दिउँसै। बरु बिहानै आउनु पर्ने रहेछ है।
बाटै बिग्रेर फेरि आज हिँड्दाखेरि चाहिँ।
यति त होला नि, नेपालको बाटो ठाउँको ठाउँ भरै हुँदैन।
अस्ति आउँदाखेरि चाहिँ ठिक थियो होइन,
यस, म त भिडियो बनाउँदिनँ यार, भिडियो बनाउँदिनँ भने।
भिडियो बनाउनु हुँदैन त्यस आफूले डर गएर समाएर भन्दा
अस्तिसम्म ठिक थियो बाटो, पिच पनि थियो अस्तिसम्म। आज चाहिँ यताको बाटोको हालत यस्तो छ। अबे वहीँसम्म बिग्रेको जस्तो छ बेबी।
त्यस्तो भए मलाई त नि
हामी किन माथिल्लो बाटो नगएको,
यहाँ पुरै बाटो जाम छ।
जाम भएर नगए।
सो अहिले चाहिँ म यहाँ टोखाको अलिक मनोरम दृश्य भएको ठाउँमा आइपुगेको छु। अझ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अझै ट्याक्क पानी परेको भएर सट्ट लाएर हल्का खुलेको भएर यस्तो देखाएको छ। अहिले पनि अलिअलि पानी चाहिँ छिटाएको छिटाएको हो कि हो कि जस्तो चाहिँ छ, तर पनि हेर्न सकिन्छ। ल
हेलो, हामी चाहिँ अहिले अब यस्तो हाइटबाट यता आइरहेको छौँ, झर्दैछौँ है। बुढो चाहिँ राइडर हुनुहुन्छ यता।
हेलो,
हामी चाहिँ यता झोरको हाइट के भन्छ बेबी, झोरको हाइट होइन?
अब मलाई थाहा भने दिदी घर एरिया उसको
झोरको हाइट हो है। झर्दैछौँ, यता पानी परिरहेछ। हामी आज पनि असिनामा लिएछौँ गाइसहरू। मेरो बुढा राइडिङ होइन राइडर, खतरा राइडर हुनुहुन्छ।
असिना चाहिँ परेको थियो,
हामीले चाहिँ अस्ति न आउँदाखेरि यहाँको भोगटे सोगटे मिस गरिरहेको थियौँ। अहिले नि खासमा सुर्पानी सुर्पानी खान पाइएला पाइएला भन्ने सोचिरहेको थियौँ, काँचै रहेछ। गाउँको नजारा देख्न सक्नुहुन्छ है हजुरले। त मस्त। फेरि पानी पर्यो।
मतलब म यहाँ बाटोमा कस्तो दामी
हेर्नु भने होइन नि, चिनजानको मान्छे हुन्छ, मलाई लाज लाग्छ कि गाइजहरू। म त कस्तो राम्री आइरहेको रहेछु बेबी, मेरो उ गरिदिनु ल,
के गर्ने
मेरो टिकटकमा भिडियो हाल्नुपर्छ ल। यो अफ गरेर फेरि।
अफ गर अनि त्यसपछि ठाडोमा खिच न।
साथीहरू, म किन किन यो क्यामेरामा एकदमै एट्याच छु के, मलाई
त्यही टाँसियो भने पुरै गमै लागेर टाँसियो जस्तो।
म क्यामेरा अन भएपछि पटङ टङ टङ कहाँबाट के गफ आउँछ थाहा छैन, तर मेरो बुढो क्यामेरा अन भएपछि साइलेन्ट बन्द, म चाहिँ बोल्न थाल्छु।
त्यही
यही हो होइन। अब 100 डेज च्यालेन्ज चाहिँ आज कति हो दिन, 9 दिन भइरह मेरो बुढाको।
नौली
अनि हेरौँ उहाँले अहिलेसम्म चाहिँ जङ्क फुडहरू यताउति प्याकेटको खानेकुराहरू इतर उतर केही पनि खानु भएको छैन, स्विट्सहरू पनि केही खानु भएको छैन। अब यो 9 डेजसम्म चाहिँ खानु भएको छैन। अब 100 डेजसम्म सक्नुहुन्छ कि सक्नुहुन्न? म बिच बिचमा उहाँले खानुभयो भने पोल खोल्नलाई हजुरहरूमा आइरहेको छु है गाइसहरू।
यस्तो बुढी र फेरि
हो त, अनि रियल कुरा देखाउने हो नि त, रियल कुरा देखाउने हो। म केही भएन भने सर्च भयो भने चोरेर भए नि हालिदिन्छु।
अच्छा
हाम्रो चाहिँ नेपालको बाटो यस्तो छ है। हाई भन्नु
अब के सकिसक्यो, गइसक्यो यहाँ यो
जात्रा गइसक्यो। हेर्नुहोस् वाल पेन्टिङ कस्तो राम्रो नदेखायो, सबै कालो।
चाहिँ वाल मेलोनहरू चाहिँ बवाल। तर आशिषलाई चाहिँ एप्रिसिएट नै गर्नुपर्छ यस्तो खतरा बनाउने आशिषलाई चाहिँ।
ओ my God, speed त के हो बुढो, खतरा खतरा स्पिड।
खतरा छ।
हेर्न सक्नुहुन्छ गाइसहरू, मलाई चाहिँ हावाले उडाउनु थाहा छैन, मेरो बुढोको स्पिड एक्कासी किन बढायो I don't know है। बुढोलाई मेरो बुढा बुढा भन्ने चिल्लाइसक्यो पाइँदैन। हावा पनि के बिति लाग्यो, तर मजा आइरह आजको वेदरले। अघि पानी परिरहेको थियो, अहिले फेरि ठिक भइरह होइन, दामी छ वेदर।
अघि पानी परेको थियो, अहिले घाम लागिरहेको छ, अहिले अघि जाडो भएको थियो, अहिले गरम भइरहेको छ।
चिउरी चाहिँ मलाई एकदमै मिठो लाग्छ, त्यसको बास्नाले नि म लटपट हुन्छु। मलाई एकदमै one of my favourite food. तर नखाएकै 4-5 वर्ष 6-7 वर्ष कति भइसक्यो।
किन्न पनि पाउँछ र चिउरी पाउँदैन होला किन्नलाई।
असनतिर चाहिँ पाउँछ अरे कतै कतै, असनतिर चाहिँ पाउँछ अरे।
चिउरी किन्नलाई खै मैले चिउरी किन्न पाउँछ त मलाई अलिक थाहा छैन।
अँ भने कतै कतै पाउँछ अरे, तर खोइ अहिलेसम्म थाहा छैन।
चिउरी चाहिँ मलाई थाहा नै छैन है पाउँछ भनेर चाहिँ। बुढी हामी आइपुग्यौँ है।
फाइनल्ली हामी आइपुग्यौँ ग्रिन सिटी हस्पिटल।
के भन्छ यो
कहाँ वसुन्धरा होइन, सामाखुसी होइन? ए हामी सामाखुसी आइपुग्यौँ।
यो पनि बोल्दा बोल्दा के के बोल्छ नकराउन त होइन। तर त्यो पनि बौला हो त्यो मान्छे त यार। अब यतापट्टि एउटा ओपन हो नि त बाटो।
हिँड्दाखेरि तिमीलाई हेरौँला। हामी जुन चाहिँ बाटो आइसक्यौँ होइन गाइजहरू, हेलमेट माथिबाटको नजारा त खतरा आउँदो रहेछ त। गल्ली। फाइनली गाइसहरू we are in home है। बिहान गएको थियौँ, अहिले आइपुग्यौँ। This is our कोसेली, फ्रेस लोकल काँक्रो फर्सीको मुन्टा। यस